जय मसीह तथा नमस्ते हाम्रा दर्शक महानुभावहरू। आज हाम्रो बीचमा नेपाल अनन्त मण्डलीका पास्टर कर्णलियस सिलवालजी हुनुहुन्छ र उहाँ युथ युनाइटेड इन क्राइस्ट फेलोसिपको प्रेसिडेन्ट पनि हुनुहुन्छ। साथसाथै विभिन्न राष्ट्रिय लेभलका र लोकल लेभलका सेवा सङ्गतिमा एकदमै एक्टिभली प्रभुको सेवामा व्यस्त हुनुहुन्छ। यी पास्टरज्यूसित आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। पास्टरज्यू, जय मसीह।
जय मसीह, एकदमै धन्यवाद हजुर।
पास्टरज्यू, तपाईँले पास्टर सेवकाईमा कहिलेदेखि हात हाल्नुभयो?
मैले पास्टरी सेवकाईमा म चाहिँ आएको 8 वर्ष भयो।
8 वर्ष जति भयो है।
हजुर।
तपाईँ जवान हुनुहुन्छ अनि कतिजना जवान त अब यस्तो पास्टर सेवकाई भनेपछि तर्सिन्छन्, तर तपाईँ चाहिँ कसरी यो सेवकाईमा लाग्ने प्रेरणा मिल्यो त?
मेरो परिवारको विषयमा भन्नुपर्दाखेरि बाबा पनि पास्टर हुनुहुन्छ, मेरो बाजे पनि पास्टर हुनुहुन्थ्यो। म चाहिँ तेस्रो पुस्ताको पास्टर। अनि उहाँहरूलाई हेरेर चाहिँ कुनै बेला लाग्थ्यो यो पास्टर हुनु चाहिँ ठिक छैन जस्तो लाग्थ्यो। तर प्रभुको बोलावट पाइसकेपछि हामीले चाहिँ आफ्नो मर्जीले गर्नु नमिल्दो रहेछ। अनि उहाँले चाहिँ मलाई 8 वर्ष अगाडि चाहिँ यो सेवकाईमा ल्याउनु भयो। अनि आज म एकदमै खुसी छु,
भनेपछि परमेश्वरको बोलावट अनुसार तपाईँ पास्टर सेवकाईमा आउनुभयो नि त।
एकदमै उहाँको बोलावट अनुसार।
अनि अलिकति हामी प्रसङ्ग जोड्न चाहन्छौँ, तपाईँले प्रभु येशू ख्रीष्टलाई कहिले विश्वास गर्नुभएको थियो त?
म चाहिँ जन्मिँदै एउटा क्रिस्चियन परिवारमा जन्मिएको हो, तर मेरो चाहिँ पुरानो जीवनलाई हेर्दाखेरि मैले मेरो बाबाको जीवनलाई, उहाँको सेवकाईलाई हेर्दाखेरि चाहिँ एकदमै स्ट्रगल, एकदमै उहाँले दुःख गर्नुभएको त्यो कुरा देखेँ, धेरै सतावटहरू देखेँ। अनि त्यो गर्दाखेरि मलाई चाहिँ यो सेवकाईको कुरामा चाहिँ त्यति मन लागेन। अनि म चाहिँ विभिन्न अरू क्रियाकलापहरूमा चाहिँ लागेँ, अनि साथीभाइहरूसँग लागेँ, सांसारिक कुराहरूमा लागेँ। एउटा जन्मिँदै क्रिस्चियन भए पनि मेरो जीवन चाहिँ एउटा चाहिँ संसारको मानिसभन्दा पनि गइगुज्रेको मैले चाहिँ बिताइरहेको थिएँ। तर म 22 वर्षको उमेर हुँदाखेरि चाहिँ प्रभुले मलाई छुनुभयो। अनि म चाहिँ त्यो दिनबाट चाहिँ रूपान्तरित भएर चाहिँ उहाँकै सेवामा लाग्छु भनेर चाहिँ आजको दिनसम्म उहाँको सेवामा लागिरहेछु।
पास्टरज्यू, अनि तपाईँले भन्नुभयो कि तपाईँको हजुरबा पनि पास्टर, बुवा पनि पास्टर, एउटा एकदमै पास्टरको नातिदेखि छोरासम्म भनौँ न तपाईँले त्यो मौका पाउनुभयो, यस्तो मौका पाउँदैनन्।
हजुर।
यति हुँदाहुँदै पनि तपाईँको अलिकति अब पहिलेको जीवन भनौँ न अलिकति त्यस्तो आत्मिकी देखिएन, कारण के थियो त त्यस्तो निराशा बनाउने?
निराशा बनाउने कारणहरू थुप्रै थियो। मेरो बाबाले सेवकाई गर्नुहुँदाखेरि, उहाँले मण्डलीमा सेवकाई गर्नुहुँदाखेरि, पास्टरी सेवकाई गर्नुहुँदाखेरि उहाँमाथि चाहिँ धेरै नचाहिने आक्षेपहरू लाग्यो होइन। उहाँले राम्रै गर्नुहुँदाखेरि पनि धेरैले उहाँमाथि चाहिँ नराम्रो आरोपहरू लगाए। अनि यो सबै कुराहरू देख्दाखेरि पनि मनमा खिन्नता आयो, एकदम निराशा आयो।
निराशा आयो।
अनि त्यसपछि मण्डलीकै कतिजना एकदमै गाह्रोसँग हुर्काएको विश्वासीहरूले पनि धोका दिनुभयो। अनि यो सबै कुरा हेर्दाखेरि यो चाहिँ गर्नु हुँदैन कि क्या हो भन्ने खालको त्यो एउटा जवान उमेरमा चाहिँ त्यस्तो खालको सोचाइ विचार आयो। अनि धेरै यो कुरासँग चाहिँ लड्नु पर्यो। अनि यसको चाहिँ यो चाहिँ एक प्रकारले चाहिँ मेरो जीवनमा ठुलै बाधा थियो। अनि सकेसम्म सेवकाईमा चाहिँ म इन्भल्भ नहुनु भनेर चाहिँ म धेरैवटा कहिले विदेशमा गएँ, कहिले नेपालमै बसेर कुनै व्यवसाय गरेँ, तर पनि 22 वर्षको उमेरमा चाहिँ मैले चाहिँ प्रभुलाई पाएँ।
ए, अनि तपाईँको यो नेपाल अनन्त मण्डली, यसको छोटो इतिहास बताइदिन सक्नुहुन्छ?
नेपाल अनन्त मण्डली यसको इतिहासलाई मैले भन्नुपर्दाखेरि मेरो बाबाले चाहिँ 2000 सालमा चाहिँ यो सुरु गर्नुभएको थियो,
आजभन्दा 19 वर्ष पहिले।
19 वर्ष पहिले।
हजुर, यो सुरु कहाँ, कोटेश्वरबाट हो?
उहाँले चाहिँ यो चाहिँ क्षेत्रपाटीमा थियो पहिला सुरु, काठमाडौँबाट सुरु भयो, क्षेत्रपाटीबाट सुरु भयो।
ए, काठमाडौँबाट सुरु भयो है, काठमाडौँको क्षेत्रबाटीबाट सुरु भयो।
अनि हामी कोटेश्वरमा आयौँ। कोटेश्वरमा हामीले लगभग 10 वर्ष जति त्यहाँ सेवकाई गऱ्यौँ। अनि त्यहाँनिर पनि त्यस्तै अब त्यो चाहिँ ठाउँलाई हामीले छोड्नुपर्ने भएकोले हामी यहाँ आएर अहिले सेवकाई गर्दैछौँ।
अनि तपाईँ youth United in Christ फेलोसिपको प्रेसिडेन्ट पनि हुनुहुन्छ र यसले के के काम गर्छ र यसबारे बताइदिनुहुन्छ कि?
हजुर। Youth United in Christ Fellowship YUCF, यसले चाहिँ विशेष गरेर जवानहरूसँग मिलेर काम गरिरहेको छ। हामीले अहिले हाम्रो देशको अवस्थामा अवस्थालाई हेऱ्यो भने जवानहरू चाहिँ विभिन्न कुराहरूमा होइन, कोही लागु पदार्थमा, कोही चाहिँ सङ्गतका कुराहरूमा होइन, कोही लडाइँ झगडामा चाहिँ आफ्नो जीवन चाहिँ व्यर्थमा बिताइरहेका छन्। अनि हामी त्यस्ता जवानहरूसँग चाहिँ बसेर चाहिँ परमेश्वरको महिमा गर्ने कुराहरू उहाँलाई सिकाउँछौँ। अनि हामीसँग धेरैवटा कार्यक्रमहरू छन्। हामी जस्तै गिटार क्लासहरू गर्छौँ, भोकल क्लासहरू दिन्छौँ, अनि हामी उहाँलाई काउन्सिलिङ गर्छौँ, अनि जसरी हुन्छ उहाँलाई उत्साह दिएर प्रभुमा लिएर आउने काम हामीले गरिरहेका छौँ।
भनेपछि यो युथ युनाइटेड इन क्राइस्टले जवानहरूको लागि उत्साह दिने, निराशामा भएकाहरूलाई आशाको कुराहरू परमेश्वरको वचनबाट देखाउने यस्तो सेवा गरेको छ है।
हजुर, एकदमै हजुर।
र यसले अरू पनि गरेको छ कि?
अरू चाहिँ हामीहरूले चाहिँ कार्यक्रमहरूमा चाहिँ जस्तै वर्सिप टिमहरू पठाउने कामहरू गर्छौँ र हामी आफैले पनि कार्यक्रमहरू गरिरहेका हुन्छौँ, अर्गनाइज गरिरहेका हुन्छौँ। अनि जस्तै हामी वर्सिप टिम पठाइदिन्छौँ, हामी भोलिन्टियर्सहरू प्रोभाइड गरिदिन्छौँ, अनि हामी चाहिँ यो माउन्टेन प्रेयर, डाँडाको प्रार्थना भनेर चाहिँ हामी यो कार्यक्रमहरू पनि गरिरहेका छौँ। हाम्रो राति प्रार्थनाहरू हुन्छ जसमा चाहिँ हामी जवानहरूलाई बोलाएर प्रार्थना गर्ने कुराहरूमा चाहिँ इन्भल्भ गराउँछौँ। अनि यसरी हामी चाहिँ विशेष जवानहरूसँगै मिलेर चाहिँ काम गर्दैछौँ।
अहिले धेरै मण्डलीहरूमा हामी देख्छौँ जवानहरू एकदमै कम छन् होइन।
हजुर,
तपाईँ त यो युथ जवानहरू सम्बन्धी रहेर सेवा गर्दै हुनुहुन्छ होइन, किन होला त जवानहरू मण्डलीमा धेरै कम भएको?
यसको कारणहरू थुप्रै छन् होला, तर मैले चाहिँ एउटा बुझेअनुसार, परमेश्वरले मलाई चाहिँ बोल्नुभए अनुसार चाहिँ मण्डलीमा जवानहरूको कमी हुनुको कारण चाहिँ जवानहरूलाई जिम्मेवारी नदिँदाखेरि पनि र जवानहरूलाई चाहिँ एउटा परिपक्व यिनीहरू हुँदैनन् भन्ने खालको एउटा मान्यता, एउटा चाहिँ जुन एउटा विचार छ मण्डलीमा, त्यो कारणले गर्दाखेरि पनि जवानहरू धेरैजना चाहिँ मण्डलीको कुराहरूबाट टाढा भइरहेको कुराहरू हामीले पाउँछौँ होइन। अनि उहाँहरूलाई चाहिँ जिम्मेवारी दियौँ भने जवानहरूले जिम्मेवारी लिन सक्नुहुन्छ। म पनि एउटा आफै जवान भएर काम गरेको कारणले गर्दाखेरि उहाँ जवानहरूसँग चाहिँ त्यो क्षमता हुन्छ, योग्यता हुन्छ र त्यो अनुसारको उहाँहरूले जिम्मेवारी पाउनुभयो भने मण्डलीलाई चाहिँ ठुलो राहत हुनसक्छ।
जवानहरू अहिले धेरै नेपाली जवानहरू विदेशमा, खाडीमा, मलेसियामा, विभिन्न ठाउँमा अमेरिकादेखि लिएर अस्ट्रेलिया स्टडी भिसामा जान्छन् होइन।
हजुर,
तर अब यी जवानहरूलाई अब विदेशमै भए पनि प्रभुमा ल्याउने तपाईँको यो युथ युनाइटेड इन क्राइस्ट फेलोसिपले केही रणनीति अपनाएको छ?
हामीले प्रार्थना गरिरहेका छौँ। हाम्रो पनि एउटा प्रार्थनाको विषय के छ भन्दाखेरि हाम्रो लिस्ट, प्रार्थनाको एउटा लिस्ट छ हामीसँग चाहिँ, बुँदाहरू छन् प्रार्थनाका। त्यस एउटा बुँदामा चाहिँ के छ भन्दाखेरि जवानहरू जो चाहिँ अहिले नेपालको अवस्थालाई देखेर एउटा चाहिँ उनीहरूको भविष्य नदेखेर चाहिँ उनीहरू विदेशतिर पलायन भइरहेका छन्, त्यस्ता खालको चाहिँ वातावरणहरू समाप्त भएर चाहिँ देशमै एउटा जवानहरूको लागि विशेष खालको चाहिँ सरकारको तर्फबाट पनि, अनि एउटा समाजको तर्फबाट पनि, एउटा परिवारको तर्फबाट, एउटा चाहिँ मण्डलीको तर्फबाट चाहिँ कसरी हुन्छ कार्यक्रमहरू लिएर आएर उहाँहरूलाई चाहिँ देशमै राखेर देशकै उन्नति प्रगति अनि जसले चाहिँ मण्डलीको उन्नति प्रगतिमा पनि ठुलो टेवा पुर्याउँछ, त्यस्तो खालको कार्यक्रमहरूको लागि हामी निरन्तर प्रार्थना गर्दै आइरहेका छौँ। अब यो चाहिँ परमेश्वरको हातमा छ, यो ठुलो एउटा कुरा हो अनि परमेश्वरले नै आउने दिनहरूमा जवानहरूको बिचमा अचम्म काम चाहिँ अवश्य पनि गर्नुहुनेछ।
यो देशमा ठुला ठुला छाता सङ्गठन छन् होइन, जस्तो कि एनसिएफ, एनसिएस, साथसाथै महासङ्घ होइन, तिनीहरूले के जवानहरूलाई केही वास्ता गरेका छन्?
उहाँहरूको तर्फबाट उहाँहरूले गर्न सक्ने गरिराख्नु भएको छ। मेरो बुझाइमा एनसिएस, एनसिएफ महासङ्घले जवानहरूलाई चाहिँ समेटेर कार्यक्रमहरू गर्दै आउनुभएको छ। उहाँहरूको जवान युवा विभागहरू पनि उहाँले खडा गर्नुभएको छ। तर कुरा के भन्दाखेरि जवानहरूसँग काम गर्दाखेरि चाहिँ, जवानहरूसँग चाहिँ कुनै पनि कार्यक्रम गर्दाखेरि उहाँहरूलाई सेवकाईमा ल्याउने हामीले इच्छा गर्दाखेरि चाहिँ हामीले चाहिँ जवानहरूको चाहिँ कुरालाई चाहिँ उनको हृदयका कुराहरूलाई, उनीहरूको विचारहरूलाई, उनीहरूले कसरी चाहिँ परमेश्वरको राज्यको बारेमा सोचिरहेका छन्, यी सबै कुरालाई बुझेर र उनीहरूसँग परमेश्वरले कस्ता खालका वरदानहरू दिनुभएको छ त्यो वरदानहरूलाई ठिक तरिकाले प्रयोग गरेर अगाडि बढ्दाखेरि चाहिँ जवानहरूलाई हामीले चाहिँ राम्रोसँग प्रयोग गर्न सक्छौँ, सदुपयोग हुन सक्छ।
तपाईँले अगाडि भन्नुभयो कि धेरैजना जवानहरू विभिन्न कुलतमा पनि लागेका छन्, त्यस्ताहरूलाई हामी सल्लाह दिन्छौँ, उत्साह दिन्छौँ, शिक्षा दिन्छौँ भन्नुभयो होइन। यो त मण्डलीभित्रको कुरा भइहाल्यो।
हजुर,
अनि मण्डलीभन्दा बाहिरका जवानहरूलाई कसरी समेट्ने कोसिस गरिरहनु भएको छ?
हामीले चाहिँ वर्षमा दुई पटक जति चाहिँ हामीले चाहिँ एउटा सानो तालिमहरू राख्छौँ, जस्तै यो म्युजिक सम्बन्धी होइन, सङ्गीत र यो म्युजिक गिटार र हामीले भोकल सम्बन्धी चाहिँ ट्रेनिङहरू राख्छौँ, जसमा चाहिँ हामीले चाहिँ हाम्रो समाजमा हुनुभएका, हाम्रो समुदायमा हुनुभएका चाहिँ विभिन्न हाम्रो चाहिँ जवान भाइ बहिनीहरूलाई हामी welcome गर्छौँ। अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ गीतहरू, प्रभुका गीतहरू चाहिँ सिकाउँछौँ, गिटार बजाउन सिकाउँछौँ, अनि उहाँहरूसँग हामी प्रार्थना गर्छौँ। अनि उहाँहरू विभिन्न समुदायबाट आउनुहुन्छ, कोही हिन्दू समुदायबाट आउनुहुन्छ, कोही बुद्धिस्ट समुदायबाट आउनुहुन्छ, तर जो चाहिँ अघि बढ्न चाहनुहुन्छ त्यस्ता जवानहरूलाई चाहिँ हामीले चाहिँ लिएर आएर चाहिँ कोही कुलतमा फस्नुभएको छ भने हामीले उहाँहरूलाई त्यही अनुसारको चाहिँ सम्झाएर बुझाएर प्रार्थनासहित उहाँहरूलाई चाहिँ प्रभुमा कसरी ल्याउन सकिन्छ त्यो कार्यक्रमहरू गर्दैछौँ हामीले।
अब पास्टरज्यू, हामी यो जवानहरू सम्बन्धी त धेरै कुरा तपाईँले भन्नुभयो होइन, र साथसाथै तपाईँ मण्डलीको पास्टर पनि हुनुहुन्छ, तपाईँ युथ युनाइटेड इन क्राइस्ट फेलोसिपको पनि जिम्मेवार व्यक्ति हुनुहुन्छ, साथसाथै तपाईँ अरू सेवामा पनि त्यत्तिकै सहभागी हुनुहुन्छ।
हजुर हजुर।
यो कसरी तपाईँले टाइम म्यानेजमेन्ट गर्न भ्याउनु भएको छ त?
टाइम म्यानेजमेन्ट हामीले गर्नुपर्दो रहेछ, यो भ्याउने कुरा त होइन। मण्डली पनि हेर्नुपर्ने, अनि त्यसपछि हाम्रो यो वाइयुसिएफको गतिविधिहरू कार्यक्रमहरू पनि हेर्नुपर्ने, अनि त्यही माथि अरू सङ्घ सङ्गठनहरूसँग मिलेर पनि काम गर्नुपर्ने विषयमा चाहिँ गाह्रो चाहिँ गाह्रो हो। तर मैले चाहिँ प्रभुको अनुग्रहद्वारा के गर्न पाएँ भन्दाखेरि हाम्रो मण्डलीमा पनि लिडरहरू हुर्काउने मौका पाएँ, अनि उहाँहरूलाई मण्डलीको जिम्मेवारी मैले दिएको छु। अनि हाम्रो Youth United in Christ Fellowship जुन वाइयुसिएफ हो त्यसमा पनि जिम्मेवारी हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरै जिम्मेवारी लिइदिनु भएको छ, जसले गर्दाखेरि मैले चाहिँ धेरै थोरै समय चाहिँ अरू कामको लागि चाहिँ उपयोग गर्न पाएको छु। जस्तै सङ्गठनहरूसँग लागेर मिलेर चाहिँ सहभागी भएर चाहिँ कुनै ख्रिस्टीय राज्यको लागि कामहरू गर्न पाइरहेको छु।
अहिले यो देशमा विभिन्न किसिमका क्रिस्चियनहरूलाई आरोप लगाएर होइन धरपकड गर्ने, पक्रिने होइन, कार्यक्रमबाटै उ गर्ने पनि भइरहेको छ कतिपय ठाउँमा।
हजुर।
यस्तो कुरालाई तपाईँले कसरी हेरिरहनु भएको छ?
यो त अब हामीले बाइबल पढेको मानिसहरूको लागि त अचम्मको कुरा हुँदै भएन। किन भन्दाखेरि हामीले बाइबलमा हेऱ्यौँ भने उहाँहरूका जनहरूलाई बारम्बार आरोप लागिरहेकै छ। अब हामीले येशू ख्रिस्टकै जीवनलाई हेऱ्यौँ भने पनि उहाँले केही नगर्नु भए तापनि उहाँलाई धेरै आरोप लगाइयो, उहाँलाई डाकु हत्यारा समेत भनिएको छ होइन। त्यसले गर्दाखेरि हामी उहाँका चेला र चेली हौँ र यदि हौँ भने हाम्रो जीवनमा नि आरोपहरू आउँछ। यसको अर्थ यो होइन कि हामी गलत छौँ, तर हामी चाहिँ परमेश्वरमा चाहिँ फलदायी भएको कारणले गर्दाखेरि मानिसहरूले हामीलाई ढुङ्गाले हान्छन्, आरोप लाउँछन्। यो चाहिँ सामान्य कुरा नै हो।
भनेपछि यस्तो कुरालाई हामीले सामान्य प्रकारले लिने।
यसलाई एकदमै सामान्य प्रकारले लिने। यो चाहिँ प्रभुले वचनमा भन्नुभएको छ, यो समयहरू आउनेछ, यो समयहरूमा यस्तो कुराहरू हुनेछ भनेर उहाँले त भविष्यवाणी गरिदिनु भएको छ।
तपाईँ अब यो पास्टर हुनुहुन्छ मण्डलीको, नेपाल आनन्द मण्डलीको, साथसाथै युथ युनाइटेड इन क्राइस्ट फेलोसिपको प्रेसिडेन्ट, साथसाथै अरू के सेवामा व्यस्त हुनुहुन्छ त हिजो आज?
अहिले चाहिँ हामी विशेष हामी कतिवटा मण्डलीहरूसँग सहकार्य गर्दैछौँ अनि कार्यक्रमहरू गर्छौँ। जस्तै अब हामी यो जेठ महिनामा चाहिँ रसुवातिर जाँदैछौँ, त्यहाँनिर एउटा कार्यक्रम हुँदैछ हाम्रो। अनि आउने हाम्रो इङ्ग्लिस महिनाको चाहिँ जुन जुलाईतिर चाहिँ हामीले एउटा बृहत युवा भेला गर्दैछौँ। अनि यसै च्यानल मार्फत म हाम्रो युवा दर्शकहरूलाई पनि त्यो कार्यक्रम चाहिँ निमन्त्रणा गर्न चाहन्छु। स्वागत छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। समय अनि स्थान चाहिँ हामी आउने दिनहरूमा पक्कै पनि भन्नेछौँ। अनि थुप्रै कार्यक्रमहरू चाहिँ हामी गर्दैछौँ। महासङ्घसँग हामी एनसिएस एनसिएफसँगहरू पनि हामी चाहिँ मिलेर अगाडि बढ्ने कुराहरूमा जोड दिइरहेका छौँ।
अनि पास्टरजी, यो युथ युनाइटेड इन क्राइस्ट फेलोसिपको आर्थिक रकम कलम कसरी चलिरहेको छ त?
यो चाहिँ हाम्रो सबै व्यक्तिगत भेटीबाट नै भइरहेको छ। हामी चाहिँ आफ्नो इच्छा भेटी भन्छौँ, हामी चाहिँ स्वइच्छा भेटी।
स्वेच्छा भेटी।
अनि हामी चाहिँ खाममा हालेर चाहिँ ल यो चाहिँ हाम्रो तर्फबाट यति भेटी भनेर हामी खसाउँछौँ। अनि 3 महिनामा अथवा 6 महिनामा हामीले कलेक्सन गरेर कति हुन्छ त्यो रकमलाई चाहिँ हामीले चाहिँ यस्तै रसुवाको टुर, कहिले हामी गोर्खाको टुर, कहिले हामी पूर्व, कहिले पश्चिमको टुर गरेर चाहिँ त्यो रकमलाई चाहिँ प्रभुको महिमाको लागि प्रयोग गर्दैछौँ।
अनि यो संस्थालाई सरकारले पनि केही सहायता गरेको छ त?
आजको दिनसम्म त गरेको छैन। अब हामीले विश्वास गरेका छौँ, एकदमै सक्छ उहाँहरूले एउटा
गर्न सक्छ सरकारले? युथहरू, तपाईँ त युथहरू एउटा विभिन्न कुलतमा लागेका युथहरूलाई सपार्ने, शिक्षा दिने, तालिम दिने, अब सिममूलक यस्तोमा राखिराख्नु चाहनु भएको छ भने यो त सरकारले पनि गर्नुपर्ने होइन र?
एकदमै उहाँहरूले पनि हामीहरूलाई चाहिँ अझै सहयोग गर्नुभयो भने हामी अझै पनि अगाडि बढ्न सक्छौँ। अनि हाम्रो प्रार्थना पनि छ आउने दिनहरूमा हामीहरूलाई चाहिँ उहाँहरूले खालि आर्थिक रूपमा मात्र होइन, आएर हाम्रो मनोबल मात्रै बढाइदिनु भयो भने पनि हामीले अझै धेरै ठुलो कामहरू गर्न सक्छौँ हामीलाई लाग्छ। यसै गरी हामी प्रार्थनामा छौँ यो विषयहरूमा। अनि हाम्रो लोकल समुदायबाट, हाम्रो वडाबाट, हाम्रो चाहिँ प्रशासनहरूबाट पनि हामीलाई यो जवानहरूको लागि चाहिँ सहयोग गरिदिनको लागि चाहिँ हामी प्रार्थनासहित अपिल पनि गरिरहेका छौँ।
पास्टरजी, अन्तमा तपाईँको भन्नु के छ कि?
मैले सबैभन्दा पहिला त परमेश्वरलाई धन्यवाद दिनुपर्छ। उहाँको इच्छा, उहाँको योजनाभित्र उहाँले चाहिँ आज म लगायत धेरैजना नेपालमा मानिसहरूलाई चाहिँ उहाँले राख्नुभएको छ। अनि जस अन्तर्गत चाहिँ आज हामीले चाहिँ विशेष गरेर मैले चाहिँ पास्टर धनुषे, हाम्रो वीरेन्द्र धनुषे ज्यूसँग पनि यसरी भेटेर उहाँको इन्टरभ्यूमा चाहिँ सहभागी हुने मौका पाएँ। अनि एकदमै धन्यवाद पास्टर वीरेन्द्र धनुषे ज्यूलाई पनि। अनि उहाँले आफ्नो टिभी युट्युबको च्यानलमा चाहिँ यसरी एउटा बोल्ने मौका दिनुभयो। अनि मेरो भन्ने कुरा चाहिँ यही हो, अब देशमा प्रभुको राज्य हामी ल्याउन चाहन्छौँ भने अथवा देशमा एउटा जागृतिको इच्छा हामीले गरेका छौँ भने मानिसहरू यहाँका चाहिँ परिवर्तन हुने हाम्रो इच्छा हो, हामीले चाहिँ चाहेको यही नै हो भने चाहिँ हामी मिलेर जानुपर्छ, होइन? मण्डलीहरू मिल्नुपर्छ, पास्टरहरू मिल्नुपर्छ, सङ्घ संस्थाहरू मिल्नुपर्छ। हामी मिलेनौँ भने हाम्रो बिचमा जबसम्म अनेकता हुन्छ हामी कमजोर नै भइरहन्छौँ। जब हामी एक हुन्छौँ हामी चाहिँ शक्तिशाली हुन्छौँ र परमेश्वरको राज्यलाई चाहिँ हाम्रो देशमा चाहिँ अवश्य पनि ल्याउन सक्छौँ र जवानहरू सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्ने मेरो यही नै भनाइ हो।
हुन्छ पास्टरज्यू, तपाईँको अमूल्य शब्दको लागि धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह, एकदमै धन्यवाद हजुर।